हरे कृष्ण। मैले तपाईहरुलाई कहिलेकाहीँ होममेड रेमेडीहरू बताउँदै आएको छु। आजको जुन यो रेमेडी छ यो चाउरीपनको लागि, जसको स्किनमा चाउरी परेको छ, जसको स्किनमा बिल्कुल साइनिङ छैन, ग्लो आउँदैन, जति गरे पनि स्किन चाहिँ एकदमै सुक्खा भइरहेको छ भने चाहिँ हजुरको लागि बेस्ट रेमेडी हो। फर्स्ट हजुरले एउटा बनानाज लिनुहोस्, कोलाको बोक्रा जुन हुन्छ, केरा र केराको बोक्राले स्किनलाई पहिला प्याक लाउनुभन्दा अगाडि मजाले मसाज गर्नुहोस् है। मजाले यसलाई मसाज गर्नुहोस्, गर्नुहोस्, गर्नुहोस्। अनि त्यसपछि अम्बकको 4-5 वटा पत्ता लिनुहोस्। अम्बकको 4-5 वटा यो पत्ता जुन छ यसलाई पकाउनुहोस् र यसको पत्ताले पनि स्किनलाई मसाज गर्न सक्नुहुन्छ र तपाईँले यसको रस प्रयोग गर्नुपर्ने हुन्छ। यसको रसमा हजुरले मिसाउनुहोस् थोरै जेठी मधु, जेठी मधु छैन भने मुङको अथवा मुसुरोको दाल, यसको पेस्ट बनाउनुहोस्। थोरै ओट्स यानि कि जौको पिठोको धुलो बनाउनुहोस्। त्यसपछि हजुरले यसमा चामलको पिठो राख्न सक्नुहुन्छ अथवा बेसन राख्न सक्नुहुन्छ। बेसन र चामलको पिठो अप्सन, बेसन लिनुभयो भने चामलको पिठो पर्दैन। सो चामलको पिठो, ओट्स अनि त्यस्तै गरेर हजुरले अप्सनमा रहेको छ जेठी मधु, छैन भने मुङको मुसुरोको दालको साथमा, छैन भने आलसको पिठो पनि युज गर्न सक्नुहुन्छ। त्यसमा थोरै नेचुरल हल्दी राख्नुहोस्, बेसार र अम्बकको जुन उमालेको पानी छ, ग्यास्ट्रिक कब्जियतको लागि पनि एकदमै राम्रो त्यो पानी, र त्यही पानीमा यो प्याक भिजाउनुहोस् र यसरी सबै फेसमा बाक्लो गरेर लगाउनुहोस्। यसलाई 40 मिनट्स, 40 मिनट आफ्नो स्किनमा राख्नुहोस्, हल्का सुक्छ। त्यसपछि वास गरेर तपाईसँग भर्जिन कोकोनट ओइल छ भने कोकोनट ओइल नत्र आलमन्ड ओइलहरूले मसाज गर्नुहोस्। तपाईँको चाउरी पनि गायब हुनेछ, स्किनमा ग्लो आउनेछ। याद राख्नुहोस्, पिम्पल्स आउँछ तपाईँको स्किनमा, ओइली स्किन छ भने तपाईँको लागि यो रेमेडी होइन। जसको ड्राई छ, चाउरी पनि छ, पोतो छ अनि सुक्खा स्किन छ, डन्डीफोरहरू आउँदैन भने तपाईँको लागि यो पर्फेक्ट प्याक हुनेछ। Thank you. Hare Krishna.